Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Team पनि अलिक कोही त फरक हुन्छ होइन, फरक टिम, फरक कथा, फरक क्यारेक्टर गर्दा त फरक त भइहाल्छ होइन। यसमा पनि केही फरक छ। अनि अहिलेको चलिरहेको मुभीहरूभन्दा चाहिँ केही अलिकति फरक चाहिँ यो मुभीको सब्जेक्ट छ होइन, खेलमाथि छ, जुन हाम्रो पहिलाको राष्ट्रिय खेल डन्डीबियोमाथि बनेको छ। अनि टोटली फेरि यो मुभी चाहिँ डन्डीबियोमै मात्रै अडिएको चाहिँ होइन, यो भित्र मिठो लभ स्टोरी होइन, यो भित्र साथीहरूको बिचको सम्बन्ध, पारिवारिक सम्बन्ध को बारेमा राम्रो मिठो बुनेर चाहिँ बनेको चलचित्र हो। मलाई चाहिँ मजा लाग्यो।
फरक धारमा बनेको फिल्म दर्शकहरूले कतिको क्याच गर्न सक्छ होला यहाँको ओपिनियनमा हेर्दाखेरि?
मलाई जहाँसम्म लाग्छ उहाँहरूले जहिलेसुकै अलिकति फरक हुनु पऱ्यो नि सब्जेक्ट, अलिक मिठो हुनु परेन भनेर भनिराख्नु भएको सम्पूर्ण दर्शकहरू चाहिँ अवश्य हेर्नुहुन्छ भनेर चाहिँ ढुक्क छु म।
यहाँको डाइलग जस्तै,
डायलग त के
डाइलग जस्तै फरक खालको।
त्यति साह्रो त के खाएर हुन्थ्यो।
अब जस्तो भनौँ रियल लाइफमा यहाँले यो एक्ट्रेस नभएर खेल जीवनमै प्रवेश गरेको भएदेखि कतिको मजा आउँथ्यो यहाँको सुटिङको क्रममा, केही अनुभव त भयो होला नि, त्यो बताइदिनुहोस् न।
कहिलेकाहीँ त्यो डन्डीबियो हामीले जब सुरु सुरुमा चाहिँ ट्रेनिङको लागि आउनु बुद्धिजी भनेर विनोद दाईले फोन गर्दाखेरि ए डन्डीबियोको लागि ट्रेनिङ, मैले सानोदेखि डङ्क डङ्क हानेको डन्डीबियो भनिरहेको थियो। पछि ठ्याक्क जाँदा त नियमहरू केहीहरू परिवर्तन भएको, अर्थात् मैले सानोमा खेलेको डन्डीबियोको नियमहरू होइन रहेछ, अलिकति फरक। आफ्नै पछिल्लो समयमा जुन राष्ट्रले बनाएको राष्ट्रिय नियमहरू, डन्डीबियो सङ्घले बनाएको अवधारणाहरू थियो, त्यसमा चाहिँ अलिक गाह्रो भएको थियो। एक दुई दिन घुलमेल भइसकेपछि चाहिँ मजा आइराखेको थियो, म त खेलाडी बनौँ कि क्या भनेर सोचिरहेको थियो। अझ हाम्रो ट्रेनिङको लागि आउनुभएको दुईजना साथीहरूले त ओहो तपाईँले धेरै राम्रो खेल्नु भएको रहेछ, डन्डीबियो टिममै आउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। म झौँ कि क्या हो जस्तो लाग्यो घरिघरि।
एकदम राम्रो लाग्यो मुभी, जुन एउटा नेपालको जुन राष्ट्रिय खेलको रूपमा लिएको जुन डन्डीबियो थियो, अहिले चाहिँ चेन्ज भएको छ। अनि हामी पनि खेलेको थियौँ बच्चा बेला डन्डीबियो, र जुन तरिकाले जुन देखाइएको छ, जुन गेमहरू देखाइएको छ, एकदम राम्रो चाहिँ देखाइएको छ। गेम हेर्दाखेरि हामी पनि इन्भल्भ पनि भयौँ, अलिकति भावुक पनि भयौँ, जुन किसिमको इन्भल्भमेन्ट छ र एकदमै राम्रो लाग्यो। र म होल टिमलाई नै चाहिँ नि डमरुको डन्डीबियोको होल टिमलाई नै कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you.
भएको छ, एकदम धेरै बधाई छ। कस्तो रह्यो तपाईँको आज पहिलोचोटि हेर्दाखेरि?
पहिलोचोटि हेर्ने मेरो तेस्रोचोटि हो। मैले पहिला स्टुडियोमा पनि हेरेँ, पछि यहाँ अब डिसिएनमा इन्कोड गर्दाखेरि त्यसको प्रिभ्यू हेरेँ थिएँ र ठिक बनाएको छ मुभी।
आज दर्शकसँग बस्दाखेरि
बस्दाखेरि मलाई चाहिँ रमाइलो के लाग्यो भने आफू एक्लै बस्दाखेरि त आफूलाई सबै कुरा थाहा हुन्छ, त्यसमा त्यो इन्टरटेन कतिपय अवस्थामा हुँदैन, तर सबैसँग बसेर हेर्दाखेरि सानसानो मुमेन्टहरूमा पनि एकदम रमाइलो मान्नुभयो दर्शकले, अनि हाँस्दै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो देखेर म सायद यहाँ हाँस्छ कि हाँस्दैन होला मान्छे भन्ने लाग्यो, तर सानसानो कुरामा नि एकदम रमाइलो मानिराख्नु भएको थियो।
आज दर्शकसँग बसेर हेर्दाखेरि चाहिँ एउटा खेलाडीको रूपमा पाउँदाखेरि प्रायः दाइलाई चाहिँ हामीले अलिकति भनौँ न पारिवारिक कथामा मात्र देखिरहेका हुन्छौँ, श्रीमान बनेको त्यस्तो मात्र देखिरहेको हुन्छौँ। आज चाहिँ एउटा खेलाडीको रूपमा हेर्दाखेरि चाहिँ कतिको न्याय गरे जस्तो लाग्यो दर्शकसँग बसेर हेर्दाखेरि चाहिँ?
अब त्यो त मैले त भन्ने कुरा होइन, त्यो अरू दर्शकले जसले फिल्म हेर्नुहुन्छ उहाँले भन्ने कुरा कि मलाई खेलाडीको रूपमा त्यहाँ प्रस्तुत गरिँदा त्यो ठिक देखियो कि देखिएन भने अब मैले त डिरेक्टरले मलाई ठिकै लागेर गरे हो हामीले, होइन?
दर्शकको रियाक्सन
अब दर्शकले भन्ने चिज हो, मैले भन्न मिल्दैन यो कुरा।
अन्त्यमा के छ दर्शक?
दर्शकलाई फिल्म आजदेखि चल्यो हलमा, अब जे होस् रमाइलो फिल्म बनाएको छ। अब नयाँ विषय छ, हामी सबै बच्चामा खेल्दै गरेको डन्डीबियोको विषयमा बनाएको फिल्म हो, त्यसकारण तपाईँले पनि हेर्नुभयो भने नोस्टाल्जिया हुन्छ, एकचोटि हेर्नुहोस् भनेर।
एउटा क्वेसन मेरो जस्तो छ नि, डन्डी अब पुनर्स्थापित हुन्छ जस्तो लाग्छ कि लाग्दैन? राष्ट्रिय खेलको
अब यस्तो कुनै पनि चिजलाई होइन क्रेज बढ्न सक्छ, कस्तो भने हरेक मान्छेले आफू बच्चामा खेलेको सम्झिँदाखेरि त्यो नोस्टाल्जिया भएर मान्छे चाहिँ ब्याक टु ए बेला बेलामा यसो ट्राई गर्नुपर्ने, बिर्सिन चाहिँ हुने रहन्छ भन्ने लाग्यो भने पनि यसको सक्सेस त्यो पनि हो एउटा।
50% भन्दा बढी मान्छे जस्तो भलिबल राष्ट्रिय खेल भएको हुनाले खुसी पनि छ। अब डन्डीको यो मुभी आइसकेपछि क्रेज चाहिँ
होइन, राष्ट्रिय खेल हुने नहुने भन्दा पनि हाम्रो देशको मौलिक खेल मासिन हुँदैन, यति मात्रै कुरा हो।
मासिन नहुनको लागि चाहिँ के भूमिका?
राष्ट्रिय नै हुनपर्छ भन्ने जरुरी छैन। क्रिकेट हाम्रो राष्ट्रिय गेम होइन नि त, तर क्रिकेटको कहाँ पुगिसक्यो होइन क्रेज, फुटबल क्रेज बढ्छ भन्ने लाग्छ मलाई। अब सायद हेरौँ पहिला अब दर्शकको प्रतिक्रियाहरू कस्तो हुन्छ, त्यसबाट थाहा हुँदै जान्छ।
Thank you.
Thank you.
मुभीमा के भयो त भनिदिउँ न, कस्तो लाग्यो मुभी होइन?
हजुर, मुभी चाहिँ मलाई खिच्दा जति राम्रो लाग्थ्यो त्योभन्दा धेरै राम्रो लाग्यो होइन। अनि सबैजना काम एकदम मन पऱ्यो। यो फिल्मबाट चाहिँ मैले एउटै कुरा के सिकेँ भने फिल्मको सबैभन्दा ठुलो कुरो टिमवर्क रहेछ। देखि लिएर एउटा सानो टिमदेखि ठुलो लेभलको टिमवर्क राम्रो भयो भने अभियसली प्रडक्ट राम्रो आउँछ। त्यही इन्जोय भन्दा नि म चाहिँ के सोचिरहेको छु भने हामी एक सर्ट आउँदा त्यो सर्टभन्दा अगाडि हामीले कसरी काम गरिरहेको थियो होइन, त्यो सर्ट लिने बेला हाम्रो टिमको रियाक्सन के थियो, त्यो सर्ट कसरी राम्रो बनाउने हामीले कसरी मिहिनेत गरिरहेको थियो, त्यो कुरा चाहिँ सम्झिरहेको थिएँ म।
अरू मुभी र यो मुभी हेर्दा कति डिफ्रेन्ट पाउनु
होइन अब त्यो डिफ्रेन्ट भन्दा त अब आफ्नो कामको हिसाबले हेर्नु भने त जहिले पनि मिहिनेत गरि नै हालिन्छ होइन, तर अरू फिल्मभन्दा यो चाहिँ अलिकति गेमको उसमा भएर एकदमै इन्जोय गरेर राम्रो लाग्यो। Thank you.